दसैँमा अल्झेको आमाको पटुकी, सिरैमा फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि कुन न्युरा चोली, सोची बसे मुगलान हजुर घरै छोडी। गुड लुकिङवाला अलिकति चार्मिङ फेसवाला चाहिएको छ कि नवीन के भट्टराईसँगै एउटै क्याटेगोरीमा म नोमिनेसनमा परेको थिएँ।
हजुर।
त्यो चाहिँ मेरो हुन्छ नि लाइफको सबैभन्दा खुसीको क्षण थियो। डाइरेक्टरलाई मात्रै ब्लेम नलगाइदिनु होला भन्छु म उहाँहरूलाई चाहिँ।
नमस्कार, म गायिका सम्झना लामिछाने मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यू नेपाल अनलाइन टिभी। रमाइलो अनि राम्रो राम्रो भिडियो हेर्नको लागि new Nepal online TV subscribe गर्न नबिर्सनुहोला। Thank you.
It's Coffee Talk. नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन थापा। सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिलाई लिएर उपस्थित भइसकेको छु। हजुर, आज म आफै पनि एकदमै धेरै खुसी छु कि उहाँको इन्टरभ्यू लिँदैछु। एकदमै रेस्पेक्ट गर्ने गर्छु म उहाँलाई। एकदमै चर्चित सिङ्गर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, एकदमै क्रिएसनको धनी हुनुहुन्छ, शशान्त कणेलजी हुनुहुन्छ आज हाम्रो कफी टक प्रोग्राममा। आउनुहोस्, उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ शशान्तजी।
Thank you so much Arjunji, एकदम आराम छु।
आराम हुनुहुन्छ?
र जति पनि यस च्यानल मार्फत हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? गीत सङ्गीत, भिडियो डिरेक्सन, केमा व्यस्त हुनुहुन्छ?
अब दुइटा नै अब क्यारियर स्टार्ट नै अब सुरुमा सिङ्गिङबाट सुरु भएको होइन, पछि डाइरेक्सनमा चाहिँ बिजी भइरहेको छु विगत 4-5 वर्षदेखि।
हजुर हजुर,
पछिल्लो समयमा चाहिँ जे दुइटैमा भनौँ न, सिङ्गिङ
दुइटैलाई कन्टिन्यू सँगै मिलाएर लगिरहनु भएको छ है।
एकदमै एकदमै ब्यालेन्स गरेर लाने कोसिस गरिरहेको छु।
हजुर, सुरुमा डिरेक्सनमा आउनुभन्दा अगाडि सिङ्गर हुनुहुन्थ्यो है?
हजुर,
सिङ्गर लगभग Singer turn director.
म चाहिँ singer turn director. हजुर,
फर्स्टमा सन्यास नामको एउटा एल्बम लिएर इन्डस्ट्रीमा इन्ट्रिनु भएको थियो 66 सालमा।
66 सालमा।
त्यस पछाडि मुगलानले एकदमै ठुलो हाइप बनाइदियो, शशान्त कँडेललाई एउटा राम्रो सिङ्गर भनेर चिनाउनलाई सपोर्ट गर्यो मुगलानले।
मुगलान चाहिँ एकदमै राम्रो भयो त्यतिखेर। हजुर हजुर एकदमै।
मुगलान पछाडि बल्ल डाइरेक्सनमा टर्न गर्नुभएको होइन?
हजुर। ल, मेरो 69मा चाहिँ मैले मुगलान निकालेको थिएँ होइन। त्यो बेलामा प्रायः नेपालको सबै एवार्डहरूमा बेस्ट लिरिक्सदेखि composition, vocal, even video nomination परेको थियो भने मैले पहिलो गोर्खाली एवार्डमा बेस्ट पप सिङ्गरको एवार्ड पनि पाएको थिएँ।
हजुर हजुर
त्यसले चाहिँ यो शशाङ्क कँडेललाई एउटा सानो नाम दिएको थियो त्यो बेलामा चाहिँ।
हजुर,
त्यसपछि चाहिँ डाइरेक्सन सुरु गरेँ मैले।
त्यसपछि बल्ल डाइरेक्सन गर्नुभयो।
हजुर,
के छ हजुरको पहिल्यैदेखि बसाइ त काठमाडौँ होइन, चितवनमा जन्मिनु भएको जस्तो लाग्छ?
होइन, म चाहिँ नवलपरासी, चितवन र नवलपरासी चाहिँ छिमेकी जिल्ला।
नवलपरासी। हजुर,
अब अहिले नवलपुर भएको छ, नवलपुर पनि टुक्रिएको छ होइन।
अहिले नवलपुर टुक्रेको छ।
अनि आफ्टर एसएलसी चाहिँ फेरि कस्तो भन्दा चितवन नवलपरासी नजिक भयो, नजिक छ होइन। एसएलसी पछि चाहिँ म +2 फेरि यता चितवनमा पढेको हो।
हजुर,
यता नवलपरासीमा चाहिँ मैले 5सम्म सूर्योदय विद्या मन्दिर बोर्डिङमा, प्लस त्यसपछि चाहिँ सरकारी स्कुलमा रत्नराज स्कुलबाट चाहिँ मैले एसएलसी गरेको।
सरकारी स्कुलमा। उताको जन्म, काठमाडौँ प्रवेशको उद्देश्य गीत सङ्गीत नै थियो या अन्य कुनै जबको सिलसिलामा, अन्य कुनै कामको सिलसिलामा नि काठमाडौँ प्रवेश गर्नुभएको थियो? कति सालमा काठमाडौँ प्रवेश गर्नुभएको थियो खासमा?
म चाहिँ ब्याचलर पढ्दा पढ्दै हो, मैले बालकुमारी कलेजमा चाहिँ म ब्याचलर पढिरहेको थिएँ।
हजुर हजुर
लगभग 64तिर हो, लगभग 10-11 वर्ष भइसक्यो। अनि त्यो बेलामा चाहिँ अब फर्दर स्टडीको लागि चाहिँ मैले बेसिक चाहिँ चितवनमा उतै हुँदाखेरि लिइसकेको थिएँ होइन। चितवन नवलपरासीमा नै मैले भोकलको क्लासहरू चाहिँ स्टार्टिङमा चाहिँ म एज ए डिरेक्टर बन्छु भनेर चाहिँ छिरेको थिइनँ।
हजुर
त्यो बेलामा म्युजिकलाई नै अगाडि बढाउँछु भनेर चाहिँ म त्यतिखेर काठमाडौँ आएको थिएँ।
हजुर
अनि हाम्रो मधुरमा कला केन्द्रमा चाहिँ मैले फर्स्ट टाइम त्यहाँ म्युजिक सिकेँ। त्यसपछि अनुराग सङ्गीत विद्यालयमा राम सिटौला सरसँग पनि त्यसरी चाहिँ सुरुवात भयो।
हजुर,
म म्युजिक नै सिक्नको लागि चाहिँ आएको थिएँ।
यस चितवन नवलपरासीबाट काठमाडौँको प्रवेशको उद्देश्य नै मेन म्युजिकलाई नै अगाडि बढाउँछु भनेर थियो।
एकदमै हजुर
लाइक हुन्छ नि, फर्स्टमा नवलपरासी आउट अफ भ्यालीमा जति पनि हुन्छ, नवलपरासी र चितवन मात्र नभएर अन्य जिल्लाहरूमा पनि आउट अफ भ्याली लाग्ने बित्तिकै यो सेक्टरमा इन्भल्भ हुनेको सङ्ख्या अलिक कम देखिन्छ।
हजुर।
होइन?
हजुर हजुर
तर हजुरको आफ्टर प्लस टू पछाडि साङ्गीतिक यात्रालाई अगाडि बढाउनलाई काठमाडौँ प्रवेश, इन्सपायर चाहिँ कोबाट?
हजुर हजुर। इन्सपिरेसन चाहिँ यस्तो छ, म पर्टिकुलर हुन्छ नि अब यही नै हो मेरो इन्सपिरेसन भन्ने चाहिँ छैन होइन।
हजुर
फर्स्ट कस्तो हुन्छ भन्दा तपाईँको यदि घर परिवारबाट सपोर्ट छैन भने चाहिँ तपाईँ घरको त्यो हुन्छ ढोका खोलेर बाहिर निस्किन चाहिँ सक्नुहुन्न।
हजुर,
फेरि फर्स्ट चाहिँ तपाईँको घरबाट एउटा फ्यामिलीको सपोर्टले गर्दा अब हुन्छ नि अब भर्खरै अब टिनेज काटेको छोरो काठमाडौँ गएर के गर्ला कसो गर्ला, त्यो एउटा ट्रस्ट उहाँहरूको यो चिज राम्रै गर्न सक्छ भन्ने उहाँहरूको बिलिभ होइन।
एकदमै हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सपोर्टले गर्दाखेरि चाहिँ आज यहाँसम्म आइसकेको छु म चाहिँ। र इन्सपिरेसन हुन्छ नि अब त्यो कसैको चाहिँ तपाईँको ऊ भन्ने चाहिँ त्यस्तो छैन।
त्यही त हामीले सुनिरहेको हुन्छ विभिन्न जति पनि पछिल्लो समयमा आउनुभएका सिङ्गरहरू हुनुहुन्छ, एज अ कलाकारहरू हुनुहुन्छ जो।
तर म यही बन्छु भनेर चाहिँ उठेन। एज अ म चाहिँ एज अ सिङ्गरको रूपमा चाहिँ कुरा गर्दा चाहिँ आज नवीन के भट्टराईबाट चाहिँ म एकदमै इन्सपायर हुन्छ नि।
हजुर
फेरि कस्तो एउटा चाहिँ कोइन्सिडेन्ट भन्दा मेरो फर्स्ट एल्बम मेरो 66 सालमा मैले मेरो पेप्पी रक प्याटर्नको जाने भए जाऊ भन्ने गीत थियो। म त्यो गीतबाट चाहिँ नेपालकै फर्स्ट हुन्छ नि एउटा सबैभन्दा राम्रो एवार्ड हिट्स एफएम म्युजिक एवार्डमा चाहिँ म best new artist plus best male pop भोकलमा चाहिँ म नवीन के भट्टराईसँगै एउटै क्याटेगोरीमा चाहिँ म नोमिनेसनमा परेको थिएँ। त्यो चाहिँ मेरो हुन्छ नि लाइफको सबैभन्दा खुसीको क्षण थियो, किन भन्दा जसको गीत सुनेर हुन्छ नि बढिरहेको थिएँ हुन्छ नि सानोबाट नै, उहाँसँगै मेरो फर्स्ट एल्बमको फर्स्ट गीतबाट नै एउटै क्याटेगोरीमा वर्षको सर्वोत्कृष्ट 5 सिङ्गरको रूपमा चाहिँ आफ्नो आइडलसँगै एउटा क्याटेगोरीमा जब नोमिनेसनमा पर्न पाएँ त्यो बेलामा चाहिँ एकदमै खुसी भएको थिएँ।
हजुर हजुर, लाइफको एकदमै Happiest moment.
रियली।
हामी अन्य कुराकानीलाई अगाडि बढाउँदै जान्छौँ। हामी यति बेला धेरै दर्शकबिनहरूले सुन्नु भएको भए पनि बिर्सिसक्नुभयो होला फर्स्ट गीत जाने भए जाऊ है, किनकि त्योभन्दा पछाडि अझ धेरै राम्रा गीतहरू आए।
हजुर हजुर।
त्यो राम्रा गीतहरूको सुन्दा सुन्दै पुराना गीतलाई बिर्सिसक्नुभएका हुन सक्छन्। त्यो भएर आज हामी
यस्तो छ तपाईँ त्यो गीतको चाहिँ मैले पछि फेरि कस्तो भन्दा मेरो त्यो पहिला पनि म्युजिक भिडियो बनेको थियो होइन त्यो टाइममा।
हजुर
अनि मैले 1 इयर अगाडि चाहिँ मेरो साथी अस्ट्रेलिया हुनुहुन्छ मेरो राजु कणेल भन्ने चाहिँ, अनि उहाँले चाहिँ एउटा शशाङ्कको म्युजिक भिडियो यहीँ बनाएर पठाउनु पऱ्यो भन्नुभयो।
हजुर
अनि मैले चाहिँ यसो सोचेँ, अब पहिला अब 9-10 वर्ष अगाडि पुरा राम्रो थियो, सुरेश सिंह ठकुरीले बनाउनु भएको थियो। हाम्रो सायद के के अधिकारीको नि थर्ड फोर्थ भिडियो थियो होला, सबिन श्रेष्ठको पनि सुरुवाती भिडियोहरू थियो त्यो बेलामा चाहिँ।
हजुर।
अनि हामीले फेरि सेकेन्ड टाइम पनि हामीले भिडियो बनाएको थियौँ अस्ट्रेलियामा चाहिँ सुट गरेर। अनि जे होस् पछिल्लो समय बनाएको भिडियो पनि जस राम्रो रेस्पोन्स आएको थियो यस पुरानो गीतलाई चाहिँ, जे होस् राम्रै भयो भनौँ।
हामी यो कफी टक प्रोग्राम मार्फत हजुरको फर्स्ट गीत सन्यास एल्बमको जाने भए जाऊ, यो गीतलाई फेरि एकचोटि स्मरण स्वरूप सुनौँ न आज के है।
स्योर स्योर
हामी अघि नै पनि भने धेरै दर्शकबिनहरूले बिर्सिसकेको पनि हुन सक्नुहुन्छ कि नयाँ त्योभन्दा पछाडि धेरै नयाँ गीतहरू आइसक्यो, धेरै राम्रा गीतहरू आइसक्दाखेरि पुरानो गीतलाई फेरि एकचोटि स्मरण गराउँदा अझ अझ मिठो होला।
बिजाबै गर्ने है। Sure sure. जाने भए जाऊ, जाने भए जाऊ, फेरि फर्केर तिमी यो मन जलाउन, फेरि फर्केर तिमी यो मन जलाउन। Thank you.
निकै नै मिठो गीत यो, मैले चाहिँ धेरैचोटि सुनिसकेको गीत हो यो जाने भए जाऊ है, एकदमै मिठो गीत।
हजुर, thank you so much.
मेरो आफ्नो पर्सनल्ली सुन्न चाहेर पनि सुनाउन रिक्वेस्ट गरेको खासमा मैले तपाईँलाई होइन।
हजुर हजुर,
त्यस पछाडि मुगलान लिएर आउनु भएको थियो।
हजुर,
मुगलानले जाने भए जाऊले भन्दा अझ धेरै।
धेरै धेरै नै कस्तो भन्दा जाने भए जाऊ चाहिँ अलिकति पेपी रक प्याटर्नको अलिक सिटी ओरिएन्टेड हुन्छ नि, गाउँघरमा अलिकति सुन्नुहुन्न त्यो टाइपको गीतहरू अलिकति सिटी ओरिएन्टेड नै हो।
हजुर हजुर
अनि मुगलान चाहिँ कस्तो भन्दा तपाईँको बच्चादेखि बुढासम्म कुनै एज ग्रुप थिएन त्यो गीत मन नपराउने होइन।
हजुर
अनि जस त्यो गीत चाहिँ सबैले मन पराइदिनु भयो देशदेखि विदेशसम्ममा होइन। अनि धेरै म्यासेज कल्सहरू त्यो बेलामा पनि आउँथ्यो। जस त्यो गीतले चाहिँ शशाङ्क कँडेललाई एज अ नेपाली साङ्गीतिक फिल्डमा चाहिँ जस अलिकति भनी स्थान दियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जहाँ मुगलानले पनि अवार्डेड सङ नै हो जस्तो लाग्छ जसमा मैले।
एकदमै मैले नोमिनेसनमा चाहिँ म प्रायः नेपालको सबै एवार्ड परेको थिएँ होइन, तर भोकलबाट चाहिँ मैले पाइरहेको थिइनँ।
हजुर।
अनि हाम्रो पोखराको गोर्खाली एफएमबाट चाहिँ मैले सर्वोत्कृष्ट गायकको चाहिँ एवार्ड पाएको थिएँ गीतबाट।
सो विदेशी नै विदेशी रोजगारको लागि बाहिर जाने जति पनि हुनुहुन्छ।
एकदमै एकदमै अहिले हाम्रो कस्तो छ भन्दा तपाईँको ल एक घरबाट नभए नि एक घर छोडेर अर्को घरबाट प्रत्येक नेपालीहरू बाहिर हुनुहुन्छ।
हजुर,
नेपालीहरू चाहिँ तपाईँको रहरले होइन कि बाध्यताले बाहिर भएर, यदि हुन्छ नि हाम्रो अब यहीँ स्टडीको लागि पनि फेसिलिटी भएको भए, यदि कामहरूको यहाँ राम्रो भएको भए चाहिँ सायद नेपालीहरू चाहिँ बाहिर जानु हुँदैन, आफ्नो परिवार हुन्छ नि, आफ्नो फ्यामिली छोडेर चाहिँ बाहिर जानु हुँदैन।
बाध्यताले। एकदमै।
आफ्नो देशको माया उहाँहरूलाई धेरै नै छ होइन, उहाँहरू बाध्यताले चाहिँ बाहिर हुनुहुन्छ। अनि हामीले यही थिममा चाहिँ हाम्रो किरण घिमिरे माइकल शब्द सङ्गीतमा थियो यो गीत चाहिँ। अनि हामीले पिक्चराइज गर्ने बेलामा पनि तपाईँको हाम्रो 2061 भदौ 16मा चाहिँ जुन इराकमा 12 जना नेपालीको हत्या भएको थियो, हामीले त्यो इन्सिडेन्टलाई चाहिँ हामीले पिक्चराइज गरेर चाहिँ हामीले डेडिकेट गरेका थियौँ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ एउटा अडियन्सहरूमा चाहिँ एउटा एक किसिमको इमोसनल एट्याचमेन्ट त्यो चाहिँ त्यो भएको थियो होइन।
इमोसनल एट्याचमेन्ट।
त्यसले गर्दाखेरि चाहिँ धेरै नै मन पराउनु भएको थियो त्यो मुलान भन्ने गीतलाई चाहिँ।
त्यस पछाडि त लामो समय हराउनु भयो, लगभग 3 वर्षको ग्यापिङ गायनमा हराउनु भयो।
गायनमा हराएँ
त्यसपछि गायनलाई छोडेर कन्टिन्यू डिरेक्सनमा टाइम दिइरहनु भएको थियो होइन?
डाइरेक्सनमा। हजुर हजुर,
गीत गाइरहनु भएको मान्छे एक्कासी डाइरेक्सनमा टर्न ओभर कसरी यो हुन्छ नि?
त्यही त। यसो त मेरो फिल्म मेकिङ चाहिँ मेरो पहिलाबाट पनि मेरो इन्ट्रेस्टको विषय थियो एकदमै।
हजुर।
मैले चाहिँ अब राइट टाइम आएपछि म चाहिँ सुरु गर्छु भन्ने भएको थिएन। जसो मुगलान पनि राम्रो भयो, त्यसपछि जे सबै सिङ्गिङमा जे भयो भने एउटा थोरै भने अब दर्शक श्रोताहरूले चिन्नुहुन्छ मलाई। अब चाहिँ म चाहिँ अब डाइरेक्सनतिर पनि हात हाल्नुपर्छ, सुरुवात गरेँ हेरौँ न त भन्ने हिसाबले चाहिँ एउटा प्रवीण भण्डारी अनि शिला भण्डारीको डुएट सङ थियो, त्यो गीतबाट मैले सुरुवात गरेको थिएँ। त्यसमा मैले निता ढुङ्गानालाई र हाम्रो देव केसी भन्ने हुनुहुन्छ उहाँलाई राखेर चाहिँ मैले सुरुवात गरेको थिएँ फर्स्ट भिडियो।
हजुर।
सायद अब लकिली अब हुन्छ नि, सायद डाइरेक्सनमा मलाई राम्रो गर्न लेखाएको थियो या के थियो होइन, त्यो भिडियो गरेपछि यति एप्रिसिएसन भयो। अनि त्यसपछि मैले अर्को निराजन कणेलको दिलमाया भन्ने गीत गरेको थिएँ हाम्रो के के अधिकारी र हाम्रो आकर्षणलाई राखेर, त्यो गीत पनि एकदमै राम्रो भइदियो होइन।
हजुर।
त्यसपछि अहिलेसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन, कसैसँग काम माग्नु परेको छैन। उहाँले शशाङ्क कणेलले गरेको काम चाहिँ राम्रो हुन्छ, कुनै लिरिसिस्ट हुनुहुन्छ भने मेरो लिरिसिस्टलाई उहाँको डाइरेक्सनलाई चाहिँ जस्टिफाई गर्न सक्छ भन्नुहुन्छ होइन।
हजुर।
सिङ्गरले चाहिँ मेरो गीतलाई चाहिँ शशाङ्क कणेलको लाई डाइरेक्सनमा दियो भने चाहिँ न्याय हुन्छ भन्ने हिसाबले चाहिँ आशा बोकेर आउनुहुन्छ। मैले सकेसम्म चाहिँ उहाँहरूको आशालाई निराशा बनाउने गरेको छैन, सकेसम्म आफ्नो हिसाबले अब बेस्ट दिने कोसिस नै गरिरहेको छु होइन।
एकदमै। यस अहिलेसम्म त्यो।
त्यसरी नै कामहरू आइरह्यो। र अब नेपालका चलेका महानायक राजेश मालदेखि लिएर सायद उहाँको अहिलेसम्म 10वटा म्युजिक भिडियोलाई मैले 5वटा भिडियोमा मैले उहाँलाई अवसर डाइरेक्सन गरिसकेको छु।
हजुर।
अब चलेका पल्सादेखि लिएर हुन्छ नि, अब अहिलेको अब राजेश मालदेखि अब पल्सासम्म भनौँ न, अब अहिलेको निराजन प्रधानसम्म, अब उसलाई अब करिश्मा मानन्दरदेखि लिएर अब अहिलेको एलिसा राई, अब के के अधिकारी, सुस्तिमा खड्कादेखि लिएर माला लिम्बूदेखि लिएर धेरैलाई मेरो डाइरेक्सनमा मैले अब काम गरिसकेको छु।
अहिलेको यङ जेनेरेसनको सम्म।
एउटा अझ कस्तो भन्दा सबैभन्दा धेरै आर्टिस्टलाई एउटै फ्रेममा राखेर हुन्छ नि, तपाईँको त्यसमा राजेश माल सरोज खनालदेखि लिएर अहिलेको एलिसा राई, निराजन प्रधान, सुलेमान इकुदेखि लिएर हुन्छ नि, नवल खड्का, सुबित बस्नेत, अब धेरैजना आर्टिस्ट सम्झिरहेको छैन मैले होइन, लगभग 20-25 जना आर्टिस्टहरूलाई मैले एउटै फ्रेममा राखेर चाहिँ त्यो भिडियो पनि बनाएको थिएँ।
हजुर। हजुर।
जस्तो सबैतिरबाट एप्रिसिएसन भयो होइन। जस अब काम सुरु गरेबाट अहिलेसम्म चाहिँ कमी भएको छैन, धेरै नै हुन्छ नि, प्रायः अब नेपाल अब चलेका आर्टिस्ट अब धेरैजनाहरूसँग चाहिँ काम भइरहेछ। जस उहाँको मायाले गर्दाखेरि नै हो।
हामीले देखिरहेको हुन्छ भिडियोहरू मेकिङ गर्ने क्रममा नयाँसँग भन्दा बढी पुरानैसँग काम गरिरहनु भएको हुन्छ। के छ, पुरानोसँग काम गर्न इजी फिल भएर हो या नयाँ हजुरको डिरेक्सनमा काम गर्नको लागि नयाँको आर्टिस्ट त्यति क्यापेबल नभएर हो कि खासमा कुरो चाहिँ के हो?
त्यस्तो त्यो पनि होइन, यस्तो हुन्छ त्यो चाहिँ भन्न मिल्दैन। किन भन्दा मैले एज अ मैले डाइरेक्सन गर्ने बेलामा हुन्छ नि, मेरो लागि नयाँ पुरानो कोही पनि हुँदैन। म एज अ डिरेक्टर हुन्छु, एउटा कलाकार हुन्छ होइन।
हजुर।
कहिलेकाहीँ तपाईँको अब सिङ्गरले पनि यो आर्टिस्ट राख्नुपर्छ भनेका हुन्छन् होइन।
हजुर।
अनि कहिलेकाहीँ फेरि कस्तो हुन्छ, मेरो स्क्रिप्ट अनुसार म फेरि सुरुमा चाहिँ म कहिले पनि म कलाकार छान्दिनँ, मैले पहिले गीत सुन्छु, म गीतलाई फिल गर्छु। अझ म एज अ पहिला सिङ्गर भएको हुनाले मैले अझ हुन्छ म लिरिकलीलाई चाहिँ म बढी चाहिँ एकदम ध्यान दिन्छु मैले। अन्त अब त्यो गीत अनुसारको मैले कन्सेप्ट अनुसारको मलाई कस्तो खालको क्यारेक्टर चाहिएको छ हुन्छ नि, अब इनोसेन्ट फेस भएको चाहिएको छ कि होइन, अब त्यो कहिलेकाहीँ अब लभ सङको लागि अब हुन्छ नि अलिक गुड लुकिङवाला, अलिकति चार्मिङ फेसवाला चाहिएको छ कि, त्यो अनुसारको मैले चाहिँ क्यारेक्टर खोज्छु।
हजुर। हजुर
एउटा इन्सिडेन्टमा भन्छु होइन, तपाईँको मैले दिलमा गीत गर्ने बेलामा चाहिँ मलाई एउटा टिपिकल एउटा गाउँले एउटा इनोसेन्ट फेस भएको केटी चाहिएको थियो।
हजुर
अनि मैले त्यसमा चाहिँ ठ्याक्क मेरो त्यो हुन्छ नि एउटा डाइरेक्टरले पहिला एउटा भिजुअलाइज दिमागमा गर्दाखेरि चाहिँ मैले यो क्यारेक्टरलाई गराएँ भने चाहिँ मेरो स्टोरीलाई चाहिँ जस्टिफाई हुन्छ भनेर चाहिँ मैले सोचेँ। अनि केकीलाई फोन, अन्त मैले चाहिँ केकीलाई राख्छु भनेर सोचेँ मैले। अनि केकीलाई फोन गरेको, केकी स्विच अफ थियो। उहाँ चाहिँ तपाईँलाई बितेका पलको लागि चाहिँ सुटको लागि बाहिर हुँदो रहेछ, दार्जिलिङतिर हुँदो रहेछ। अनि मैले फेसबुकमा मेसेज गरेँ, अनि एउटा भिडियो गर्नुपर्ने थियो तपाईँसँग भनेर, किन केकीसँग मेरो पहिला पनि भिडियो भइसकेको थियो आफ्नै गीतमा।
हजुर
आज मेरो डिरेक्टरको रूपमा चाहिँ मेरो उहाँलाई फर्स्ट टाइम काम गराएको थिएँ होइन।
फर्स्ट टाइम
अनि उहाँ चाहिँ दाइ लगभग मेरो 20-25 दिनपछि मात्रै मेरो सेड्युल मिल्छ भन्यो। अब कि मेरो फेरि तुरुन्त अब एक हप्ताभित्र सुटिङ गर्नुपर्ने थियो। मैले यसो सोचेँ होइन, जस्तै भन्नाले अब अनि यो गीतलाई चाहिँ जस्टिफाई गर्न मलाई के के नै चाहिन्छ भनेर मैले 20-25 दिन कुरेरै अनि मैले के के आएपछि के के आयो मैले भनेँ। अन्त यो गीत चाहिँ तिमीले गर्दाखेरि लगभग एक महिना कुराइदियो भनेर मैले भनेको थिएँ कि भन्नाले अब केकीको अप्सन नभएको त होइन, तर मैले कस्तो भन्दा मेरो क्यारेक्टर अनुसारको चाहिँ यो केकीले नै सुट गर्छ भनेर चाहिँ मैले कुरेको थिएँ कि, किनकि मेरो जुन एउटा कन्सेप्ट, मेरो एउटा स्क्रिप्टलाई चाहिँ जस्टिफाई गर्न चाहिँ त्यो क्यारेक्टरमा चाहिँ केकी नै हुनुपर्ने थियो।
हजुर
र त्यस्तै गरेर हुन्छ। अब अरू तपाईँले कुरो जोड्नु प्रसङ्ग जोड्नुभयो, तपाईँले जोड्नुभएको प्रसङ्गमा आउँदैछु म।
यस
तपाईँको नयाँसँग नै मैले धेरैजनासँग मैले काम गरेको छु। लगभग मैले अब 150 160 प्लस म्युजिक भिडियो भएको होला होइन। लगभग आधी जस्तोमा चाहिँ चलेका अनुहार थिए भने आधी जस्तो म्युजिक भिडियोमा नयाँहरू पनि छन्, मैले धेरैजना छन् होइन। मेरो डाइरेक्सनमा सुरु गरेकाहरू पनि यो अब सुरुवातमा मलाई अझ नयाँहरूलाई चाहिँ मैले बढी इन्करेज गर्न मन लाग्छ मलाई चाहिँ, किनकि उहाँहरूले कतिले प्लेटफर्म पाइरहेको हुनुहुन्न होइन।
एकदमै
अनि सकेसम्म हुन्छ नि मैले गर्दाखेरि एक दुईवटा भिडियोहरू गर्दा उहाँलाई के सपोर्ट भइहाल्छ कि हुन्छ नि, ट्यालेन्ट चाहिँ हुनु पऱ्यो। फेरि तपाईँको जबरजस्ती कसैलाई आर्टिस्ट बनाउँछु भनेर चाहिँ हुँदैन, मेरो गीत अनुसारको मेरो क्यारेक्टरमा फिट हुने चाहिँ हुनु पऱ्यो होइन।
एकदमै
यदि मसँग हुन्छ नि अब सयौँ हजारौँ नै कुरा गर्नुहुन्छ, खै अब हामीले चान्स पाइन्न यताउता समथिङ भनेर कतिले कुरा गर्नुहुन्छ होइन। मैले कस्तो भन्दा अब गीत पनि तपाईँको गीत सुट पनि हुनु पऱ्यो। अनि मेन फेरि कुरा कस्तो छ भन्दा कहिलेकाहीँ चाहिँ जस्तो डाइरेक्टरहरूलाई मात्रै ब्लेम लगाउन हुनु जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै
उहाँ जति पनि मोडलहरू हुनुहुन्छ उहाँले चाहिँ अब डाइरेक्टरलाई चाहेर मात्रै हुँदैन। आज चाहिँ कस्तो छ भन्दा अब सिङ्गरहरूले कहिलेकाहीँ चाहिँ त्यो कुरो तपाईँलाई पनि थाहा छ, अर्जुनजीलाई पनि अलरेडी आर्टिस्ट बोकेर आइदिनुहुन्छ उहाँहरूले, केटा वा केटी हामीसँग उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उ गर्नुपर्ने छ।
एकदमै एकदम एकदम
अब अर्को चाहिँ एकजना चाहिँ मेल वा फिमेल चाहिँ राख्नुपर्छ मोडल भनेर लिएर आउनुहुन्छ। अब त्यस्तो अवस्थामा हामीलाई गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ कि प्रोजेक्ट छोड्नुपर्ने अवस्था आउँछ कि भने कम्प्रोमाइजमा काम गर्नुपर्ने हुन्छ।
एकदमै कम्प्रोमाइज जानुपर्छ।
अनि त्यो भएर चाहिँ डाइरेक्टरलाई मात्रै ब्लेम नलगाइदिनु होला भन्छु म उहाँहरूलाई चाहिँ। मैले प्रायः अब सके जति चाहिँ सपोर्ट गरिरहेको नै हुन्छु होइन, र फ्युचरमा पनि गर्नेछु।
कतिको डिफ्रेन्ट पाउनु भएको छ लाइक नयाँ आर्टिस्टलाई लिएर काम गर्दा, जस्तो भनि नै हाल्नुभयो पछिल्लो समयको म्युजिक भिडियोहरू मेकिङको कुरामा म्याक्सिमम् लागु भइरहने कुरा, जस्तो सिङ्गरले एउटा आर्टिस्ट चाहिँ हरेक सिङ्गरले बोकेर आइरहनु भएको हुन्छ कि फिमेल होइन,
मस्टली लगभग 70-80% ओभर सिङ्गरहरूले
कि फिमेल सिङ्गर कि फिमेल आर्टिस्ट कि मेल आर्टिस्ट चाहिँ बोकेर आइरहनु भएको हुन्छ।
मेल आर्टिस्ट बोकेर आउनुहुन्छ। हजुर
यो कन्डिसनमा पुरानो आर्टिस्टसँग काम गर्दाको र नयाँ आर्टिस्टसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो हजुरको? लाइक कतिको सहज हुन्छ?
यस्तो छ, अब पुरानोहरूसँग गर्दाखेरि सहज त अब अलिकति बढी हुन्छ, किन भन्दा उहाँहरूलाई अब फ्रेमिङदेखि लिएर कन्टिन्युटीदेखि लिएर एभ्री कुराहरू ज्ञान हुन्छ। उहाँ अब अलरेडी अब क्यामेरामा खेलिरहेको भएको हुनाले हुन्छ नि, भन्नाले नयाँले चाहिँ गर्न नसक्ने भन्ने हुन्न।
हजुर
कोही त यस्तो हुन्छ नयाँहरू होइन, त्यो प्रोफेसनल लाइफ हुन्छ नि। म कतिचोटि मैले त्यो एउटा भिडियो गरेको थिएँ तपाईँको हाम्रो सुभाष पराजुलले गाउनुभएको थियो होइन, उजाड मेरो भन्ने, म त्यसमा राजेश मल्ल र करिश्मालाई खेलाएको थिएँ होइन।
हजुर
अनि उहाँको छोरी चाहिँ बनाउनु पर्ने थियो, उहाँ सिङ्गरको नै छोरी मोनालिसा हुनुहुन्थ्यो, उहाँ सायद 9-10 मा पढ्नुहुन्थ्यो होला। अनि मलाई चाहिँ हुन्छ नि अब यत्रो भेटरान कलाकार राजेश मल्ल र करिश्माको छोरी भएको गर्दाखेरि उहाँको फर्स्ट सर्टै फेरि राजेश मल्लसँग थियो, राजेश मल्लसँग सर्ट थियो होइन। अब उसले गर्न सक्ला कि नसक्ला भनेर मलाई कस्तो भित्रबाट लागिरहेको थियो हुन्छ नि, अब बढी टेक खायो भनेको राजेश दाइले के सोच्नु होला भनेर लागिरहेको थियो मलाई। उसले यस्तो वान टेक ओके गर्यो। अनि हुन्छ नि त्यो हामी सेटमा पनि ताली बजाएको थियौँ कि हाम्रो बिद्रु पाण्डे दाइले खिचिरहनु भएको थियो भिडियो चाहिँ। अनि उहाँ मोनालिसाले चाहिँ त्यो किसिमको सर्ट दिएन होइन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ नयाँ पुरानो त्यो भन्दा पनि त्यो उनीहरूले क्यारेक्टरमा चाहिँ त्यो छिरेर जुन एक्टिङ नयाँले पनि गर्न सक्छ।
यस कसले कतिको कन्फिडेन्टका साथ काम गर्न सक्छन् भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ।
एकदमै एकदमै
ठिक छ, यो कुराहरू त हामी जोड्दै जान्छौँ।
एकदमै एकदमै।
यति बेला हजुरको एकदमै चर्चामा रहेको गीत, हजुर आफैलाई पनि एज अ सिङ्गर शशाङ्क कँडेल चाहिँ एउटा राम्रो सिङ्गर भनेर चिनाउन सफल गीत मुगलान, थोरै मुगलान गीत सुनिहालौँ।
यस, थोरै म यसलाई सुनाउँछु। हाँसैमा अल्झेको आमाको पटुकी, फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि कुन न्युरा चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी, यही सोची पसे मुगलान हजुर घरै छोडी। बर्खाले रुझाउने खरैको धुरी, जाडोले सताउने कस्तो मजबुरी, खानालाई रहरै भो छैन नि मुरी, कमाई ल्याउँछु म दुई चार कौडी, यही सोची बसे मुगलान हजुर गाउँै छोडी, यही सोची बसे मुगलान हजुर गाउँै छोडी।
निकै नै पछिल्लो समयको एकदमै प्रब्लमै बनेको नेपालको कन्डिसनको मुगलान छिर्ने कन्डिसनलाई लिनुभएको गाना।
एकदमै एकदमै। अनि लिसनरहरूको अडियन्सहरूको लागि एउटा खुसी कुरा के छ भने यो गीत अहिले एरेन्ज भएर रेडी अवस्थामा छ।
हजुर भनेको
मैले किन भन्दा त्यो 6-7 वर्ष अगाडि जति अझ मासमा पुग्नुपर्ने थियो त्यो बेला अझै नपुगेको हो कि जस्तो लाग्छ।
हजुर
किन जस्तै अब अहिले यस्तो इमेल इन्टरनेटहरू त्यो बेलामा त्यति उ थिएन, युट्युबको तपाईँको उति थिएन होइन। अनि अहिले हाम्रो मोहित मुनाले एरेन्ज गरिसक्नु भएको छ र सम्भवतः चाँडै नै भन्नाले त्यसो अब 2 महिना जति लाग्ला हामीले भिडियोको लागि पनि। अब आर्टिस्टहरू पनि पुरै फाइनल गरिसकेका छौँ।
हजुर
यो चाँडै नै सायद उहाँहरूले चाहिँ एउटा फ्रेस मुगलानको भिडियो चाहिँ उहाँले हेर्न पाउनुहुन्छ।
भनेको मुगलानको भिडियो अर्को नेक्स्ट भिडियो।
एकदमै अडियो एकदम लगभग रेडी अवस्थामा छ होइन। यसको हुन्छ नि नयाँ भर्सन चाहिँ होइन, हामीले एरेन्जमेन्ट मात्रै हामीले चेन्ज गरेका छौँ र यसको म्युजिक भिडियो चाहिँ नयाँ आउँदैछ।
हजुर म्युजिक भिडियो चाहिँ नयाँ आउँदैछ।
पहिलाभन्दा अलिकति सफ्टमा बनाएको छु मैले चाहिँ। पहिला हल्का रिदमिक नै थियो भने अब अहिले चाहिँ अलिकति सफ्ट भर्सनमा चाहिँ बिल्कुल नयाँ म्युजिक भिडियो साथमा हेर्न पाउनुहुन्छ।
हजुर पछिल्लो समय तत्काल उसमा हजुरको अर्को नयाँ गीत एकदमै चर्चामा रहेको छ, हरे राम हरे कृष्ण है।
हजुर हजुर एकदमै एकदमै।
यसलाई चाहिँ हजुरले आफ्नै पर्सनल युट्युबबाट अपलोड गर्नुभएको छ, सायद आफ्नो पर्सनल शशान्त कँडेलको फर्स्ट भिडियो नै होला युट्युबमा, अफिसियल भिडियो, फर्स्ट भिडियो आफ्नै युट्युबबाट हाल्नुभएको छ।
हजुर हजुर अफिसियल हजुर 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 हजुर
के छ यो चाहिँ आफ्नै युट्युबबाट हाल्नुको रिजन प्लस हुन्छ नि यो गानाको बारेमा थोरै, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, यसलाई सटिक उसमा गरिदिनु होला।
एकदमै। यो चाहिँ खासमा मेरो दाइ हुनुहुन्छ हिरालाल कँडेल,
हजुर
उहाँको पुरानो भजन यो चाहिँ मैले केही अलिक चेन्ज गरेर चाहिँ अलिकति हुन्छ नि अब अहिलेको जेनेरेसनहरू पनि सुन्ने गरेर रिएरेन्जमेन्ट त्यो हिसाबले चाहिँ मैले गरेर बनाएको थिएँ। र सर्ट टाइममा नै हुन्छ नि अब लाखौँ दर्शकहरूले चाहिँ युट्युबमा हेरिसक्नु भएको छ, जबकि मैले 0 सब्सक्राइब भएको च्यानलबाट चाहिँ मैले अपलोड गरेको थिएँ होइन।
हजुर
यो सर्ट टाइममा नै तपाईँको धेरैजना दर्शक श्रोताहरूको चाहिँ माया पाइरहेको छु यो भजनबाट चाहिँ, किनकि म सोचेको चाहिँ थिइनँ यति सर्ट टाइममा चाहिँ यति राम्रो हुन्छ भनेर चाहिँ।
हजुर
पछिल्लो समयमा धेरैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ।
के छ आफ्नै युट्युबबाट अपलोड गरेर अरू विभिन्न च्यानलहरू छन् होइन, नेपालमा अहिले धेरै च्यानलहरू छन् जस्तो बिजनेस वेबाट नै गरिरहेको।
यस्तो छ तपाईँको, मलाई चाहिँ के लाग्छ भन्दा every singer should open their YouTube channel जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भन्दा किन भन्दा तपाईँको पछि गएर राइट्सको प्रब्लम हुनसक्छ। तपाईँको जस्तै कुनै कम्पनीले हामीले दियौँ भने चाहिँ पछि तपाईँको जस्तै मैले एउटा उदाहरण दिन्छु, मैले कम्पनीको के अरे नाम चाहिँ लिन्न होइन, जस्तै मैले मेरै कन्सर्टमा गाएको गीत चाहिँ मैले मेरो युट्युबबाट हाल्दाखेरि चाहिँ कपिराइट क्लेम भएर मैले आफ्नै भिडियो युट्युबमा हाल्न नपाउने कन्डिसन छ।
हजुर हजुर
भनेको मतलब चाहिँ आफ्नो क्रिएसन चाहिँ अब आफ्नो युट्युबबाट हाल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जति पनि प्रोग्राम्सहरूमा हामीले गाउँछौँ त्यो आफ्नै युट्युबबाट अपलोड गर्न सक्छौँ, त्यसको मतलब।
एकदमै एकदमै आफ्नोबाट हाल्यो भने चाहिँ मेरो ओपिनियन यो चाहिँ है, अघि नै सबैले हाल्नुपर्छ भन्ने जरुरी छैन।
हजुर
स्टार्टिङमा भ्यू नजाला होइन, तर पछिसम्मको लागि लङ टाइम हुन्छ। म्युजिक भनेकै एक त लङ टर्म बिजनेस नै हो।
हजुर
रिसेन्टली यसबाट नआए पनि तपाईँको एक दिन न एक दिन चाहिँ अवश्य हुन्छ। त्यही भएर मैले नयाँ सिङ्गरहरूलाई के भन्न चाहन्छु भने यदि आफ्नो राम्रो क्रिएसन छ भने तपाईँहरूले सुरुमा चाहिँ भ्यू जाला नजाला आफ्नो ठाउँमा छ, तर आफ्नो एउटा ओन एउटा युट्युब च्यानलबाट चाहिँ अपलोड गर्नुभयो भने पछिसम्म तपाईँ लङ लास्टिङलाई चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ हजुरको सरी, हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। हजुरको अमूल्य समयलाई छुट्याएर हाम्रो कफी टक प्रोग्रामको लागि टाइम दिनुभयो, यसको लागि एकदमै धेरै आभार प्रकट गर्दै आगामी दिनमा शशान्त कँडेलजीलाई सिङ्गर सँगसँगै डिरेक्सनमा पनि अझ धेरै सफलता हात पारिसकेको अवस्थामा भेट्न पाइयोस्। फेरि अर्को इन्टरभ्यूमा चाहिँ हामीले एकदम नेपालको टप सिङ्गर एन्ड नेपालको टप डिरेक्टरको रूपमा हामीले इन्भाइट गर्न पाइयोस्।
हजुर, thank you so much.
यो शुभकामनाको साथमा आजको यो कफी टक बसाइबाट हामी छुट्छौँ होला है।
हस्, thank you so much Arjun चाहिँ यति पपुलर प्रोग्राममा बोलाइदिनु भयो र धेरै हजारौँ लाखौँ श्रोताहरू समक्ष पुग्ने यस पपुलर कार्यक्रममा बोलाइदिनु भयो। सम्पूर्ण entire team thank you so much भन्न चाहन्छु।
हस्, हजुर, चर्चित सिङ्गर अनि चर्चित डिरेक्टर सुशान्त कँडेलजीसँग कुराकानीहरूले हेरि नै हाल्नुभयो।
नमस्ते।
कफी टक प्रोग्राम यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूलाई कार्यक्रम हरेक जति पनि कलाकारहरूको इन्टरभ्यूहरू लिइरहेको हुन्छौँ, कस्तो लाग्छ यहाँहरूलाई मनपर्छ भने सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् अनि अन्तमा न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार। It's Coffee Talk.